ल, सर्वप्रथम जीवित परमप्रभु परमेश्वरलाई धन्यवाद र अनि हाम्रो पास्टर बुवाहरूलाई जय मसीह।
जय मसीह।
अनि हाम्रो सिनियर पास्टर बुवा, हाम्रो अर्को पास्टर बुवा हुनुहुन्छ हाम्रो गुरु, त्यसै हाम्रो दाजु पनि हुनुहुन्छ अनि हाम्रो लागि गुरु पनि हो नन्दजङ पास्टर बुवा, त्यसै गरी हाम्रो आइबी पास्टर बुवा, अनि पोखराबाट उहाँहरू अनि काठमाडौँबाट हाम्रो महेश कटेल अनि लगायतमा काले गुरुङ सहित हामी उपस्थित भएका छौँ। अनि उपस्थित हुनुको कारण चाहिँ यो एकता मिलाप मण्डली उर्लाबारी 2 मा वार्षिक उत्सव परेको कारण अनि यो कार्यक्रमलाई अनि एउटा जागृति अनि मण्डलीको उत्साह गर्नको निम्ति अनि हामीलाई केही आर्थिक कुराहरू पनि आवश्यक पर्छ। अनि त्यसको निम्ति हामीले, किनभने यो मण्डली चाहिँ एकता मिलाप मण्डली चाहिँ प्रवासी मण्डलीबाट सञ्चालित भएको कारण अनि हामीले प्रवासी मण्डलीलाई नै सहभागी गराएका छौँ। उहाँहरूलाई हामीले प्रार्थनासहित रिक्वेस्ट गरेका थियौँ। गर्दाखेरि अनि प्रवासी मण्डलीले डिकन बोर्डले चाहिँ नि मण्डलीको आर्थिक कुराहरू कमजोरी भएको कारण उहाँहरूले प्रार्थनासहित अनि हामीले गरिदिनु भयो, त्यसको लागि धन्यवाद। अनि यो कार्यक्रम गर्न लागि फेरि पनि मण्डलीले असर नपरोस् भनेर हाम्रो प्रवासी मण्डली हपुकका दाजुभाइहरूले व्यक्तिगत रूपमा उहाँहरूले पर्सनल रूपमा अनि मुठी खोल्नुभयो। त्यसै गरेर सम्रानी मण्डलीको दाजुभाइहरूले पनि अनि व्यक्तिगत रूपमा मुठी खोल्नुभयो। अनि जुबेल मण्डलीबाट पनि अनि राजेन्द्र एल्डरबाले मुठी खोल्नुभयो। अनि उहाँहरूले जति पनि मुठी खोल्नुभएको, व्यक्तिगत खोल्नुभएको, उहाँहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। र अनि त्यो खोल्नुभएको त्यो भेटीले आज हामी वार्षिक उत्सव मनाउँदैछौँ। अनि यहाँनिर हाम्रो पास्टर बुवाले फेरि पोखराबाट आफ्नो व्यक्तिगत खर्चमा आएर अनि यसरी आफ्नो पकेटबाट परमेश्वरको महिमाको निम्ति काम गर्दै हुनुहुन्छ। अनि उहाँहरूलाई पनि धेरै धेरै परमेश्वरले आशिष दिनुभएको होस्। अनि 5 रोटी र 2 माछा जस्तै परमेश्वरले थुप्रै आशिष दिनुभएको छ, थोरै भए पनि हामीले प्रशस्तै पुर्याउनु भएको छ, त्यसको लागि धन्यवाद। पहिला हामीलाई अलिक गाह्रो गाह्रो होला कि जस्तो निराश जस्तो पनि थियो, तर परमेश्वरले त्यही निराशाबाट झन् असल काम गर्नुहुन्छ भन्ने हामीलाई एउटा गवाई पनि बनाउनु भएको छ। विशेष गरेर अनि सबै मण्डलीहरूले प्रार्थना गरिदिनु भएको लागि धन्यवाद। अनि प्रवासी मण्डलीको जतिजना दाजुभाइहरूले खोल्नुभयो उहाँहरूको व्यक्तिगत सबै कुरोमा आशिष दिनुभयो, परिवारमा, सेवाकाईमा। अनि र अर्को कुरा के छ भने प्रवासी मण्डली सहभागी भएको लागि धेरै धन्यवाद। र जतिजनाहरूले फेरि मुठी खोल्नु पाएन भनेर नरिसाउनु, आउने दिनहरूमा यस्तो कार्यक्रम भइ नै रहनेछ। अनि त्यो कार्यक्रम पनि तपाईँहरूले खोल्न सक्नुहुन्छ, आशिषको भागीदार हुन सक्नुहुन्छ। हामी यो आशा गर्छौँ हामी सबैले प्रभुकै काम गर्ने हो आफ्नो आफ्नो क्षेत्रबाट। अनि विशेष गरेर फेरि हामीलाई चाहिँ नि काठमाडौँबाट चाहिँ अनि गाइड गरेर आफ्नै गाडीमा अनि हाम्रो नवराज मर्दन भाइले चाहिँ फेरि हामीलाई त्यहाँबाट लिएर आउनुभयो। उहाँले चाहिँ प्रभुको निम्ति समर्पित गर्नुभयो। यति लामो बाटो पनि आफ्नो गाडी आफै ड्राइभिङ गरेर ल्याउनु भएको छ भाइले। अनि उहाँको समर्पणता पनि एउटा प्रभुमा आशिषमय छ र उहाँको परिवारले पनि उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरेर अनि विशेष हाम्रो राजेन्द्र एल्डरबाले त झन् मुठी मात्रै खोल्नु भएन, हामीले आउँदाखेरि काठमाडौँमा 8-10 किलो बङ्गुरको मासै खुवाउनु भयो, डान्स पनि गर्नुभयो, सङ्गति पनि गर्नुभयो। अनि त्यहाँबाट आएर काठमाडौँ फेरि एकता मिलाप मण्डली स्वयं छोरालाई शुद्ध लिएर आउनुभएको छ आज। अनि यहाँ पनि आएर उहाँले चाहिँ नि व्यक्तिगत रूपमा मुठी खोल्नुभयो। अनि मुठी मात्रै कार्यक्रमको लागि मुठी मात्रै नखोलेर उहाँले त फेरि हिजो हामीलाई 7-8 किलो बङ्गुरको मासु, कालो बङ्गुर, त्यसपछि चाहिँ अनि चिसोहरू प्रशस्त मात्रामा उहाँले खुवाउनु भयो। अनि हाम्रो पावन बस्ने भाइले पनि फेरि त्यसमा फेरि झन् धेरै चिसोहरू उहाँले त्यसमा थपेर चाहिँ अनि रेडबुलहरू ल्याएर टन्नै पार्नुभयो भाइहरूले है। अनि हामीले आशा गरेको भन्दा नि धेरै बढी दिनुहुने परमेश्वर हुनुहुँदो रहेछ। हामी निराशा जस्तो लाग्थ्यो, तर परमेश्वरले चाहिँ प्रशस्त पार्नुभयो। परमेश्वरलाई धन्यवाद। अनि परमेश्वरको वचनले जसरी रोटी र माछाले 5000 मान्छेलाई पुर्याएको जस्तै नै हामीले आशिष पाउनु भएको छ। अनि परमेश्वर भलो परमेश्वर हुनुहुन्छ र आजको कार्यक्रम यसरी सफल हुँदैछ। अनि जति पनि प्रवासी मण्डलीले साउदीमा सङ्गति गरेका हाम्रो दाजुभाइहरू आउँदै हुनुहुन्छ, यो पूर्वमा भएको दाजुभाइहरू। अनि अब हामी भेला भइसकेपछि केही कसम तपाईँले देख्नुहुनेछ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, हामी आजको कार्यक्रमको लागि परमेश्वरले सबै कुरा सहायता गर्नुहोस् भन्दै यहाँ जति पनि सहयोग गर्ने सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
तिमीले कति पीडा सह्यौ, मानिसले थुके तिमीलाई, कोर्रा लगाए तिमीलाई। मेरो नै निम्ति प्रभु तिमीले
साउदी अरब अरेबियामा उहाँले पोखरा ब्याप्टिस्ट चर्चमा
मलाई बचाउन प्रभु तिमीले आफैलाई क्रुसमा टाँगिदियौ,
बाइबल बाइबल सहायता गर्नुभएको अनि साउदी साउदीमा सङ्गति गर्ने उहाँलाई
आफैलाई क्रुसमा टाँगिदियौ
यो चाहिँ हामीले नेपालको लागि पनि केही काम
मेरो निम्ति, मेरो निम्ति, मेरो निम्ति, मेरो लागि येशू तिमीले कति पीडा सह्यौ।
ए ल दिदी, ल सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह। ल हामी चाहिँ के अरे रत्ननगर नगरपालिका पिठुवा गैरी गाउँ गएर त्यहाँबाट फर्किँदैछौँ है। अनि गैरी गाउँ पिठुवामा रहेको हाम्रो प्रवासी नेपाली क्रिस्चियन मण्डली साउदी अरेबियाले सहायता गरेको एकता मिलाप मण्डली ले सहायता गरिकन अभिषेक गरिकन एकता मिलाप मण्डली भनेर जुन सङ्गतिहरू हामीले गरिरहेका थियौँ, अनि उहाँहरू चाहिँ एउटा ब्याप्टिस्ट चर्चमा आबद्ध हुने इच्छा गरेको कारणले हामीले स्वतन्त्रता दिएर आएका छौँ।
उनीहरूलाई सफल त गर्दै आयो त नि।
अनि उहाँहरू चाहिँ
कर्तव्य भन्ने
अब उहाँहरू चाहिँ के अरे चितवन जिल्ला ब्याप्टिस्ट मिसनसँग आबद्ध भएर अनि सेवाकाई गर्ने भनेर चाहिँ निर्णय गर्नुभएको छ।